तपाईले कुनै नयाँ कार्य गर्दै हुनुहुन्छ, तपाईले घर घडेरी व्यवसाय खोल्दै हुनुहुन्छ भने हजुरलाई पितृदेवताले संकेत दिइरहेका हुन्छन्। हजुरका पितृदेवताले हजुरलाई संकेत दिइरहेका हुन्छन्, तैँले यो कार्य गर या नगर भनेर। तर ती संकेतलाई हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवनबाट हाम्रो प्रगतिका ढोकाहरू खुलिन्छन्, हामीलाई एकदमै मालामाल बन्न सक्छौँ। तर यी संकेतहरू नबुझेर हामीहरूले हैरानी, परेशानी, दुःख पाइरहेका छौँ। त्यही भएर तपाईले कुनै कार्य गर्दै हुनुहुन्छ, नयाँ कार्य, नयाँ घर ल्याउँदै हुनुहुन्छ, हजुर बसाइसराई गर्दै हुनुहुन्छ, जग्गा ल्याउँदै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने हजुरले हजुरका पितृदेवताले दिएको संकेत हजुरले बुझ्नुहोस्। ती संकेतहरू कस्ता छन् त र कस्ता संकेत हामीहरूले देखिरहन्छौँ र हामीहरूले तिनको बेवास्ता गर्छौँ। हो, त्यस्ता चिजहरू हामीले वास्ता गर्यौँ भने जीवन मालामाल वास्तामा जानेछ र ती कुराहरूलाई हामीले बेवास्ता गर्यौँ भने हाम्रो जीवन पनि बेवास्तामा जानेछ। हो, तपाईको लागि आजको कार्यक्रम सान्दर्भिक र रोचक बन्न गइरहेको छ। तपाईहरूले यो भिडियो पुरा हेरेर लाभ लिन नछुट्नुहोस् र यो कार्यक्रमलाई सेयर गर्नुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र सेयर, फलो, सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। र जानौँ पितृदेवताका ती कस्ता संकेत हुन् जुन संकेतले तपाईले नयाँ व्यवसाय, नयाँ कार्य, नयाँ थालनी गर्दा हजुरलाई संकेत देखा परिरहेका हुन्छन्। ती संकेतलाई हामीहरूले जानेका हुँदैनौँ। अब आजदेखि जान्नुहोस् है, ती संकेतले तपाईलाई राम्रो गर्दैछ कि छैन भनेर। हो, तपाई कुनै घडेरी किन्न जानुभएको छ, त्यो घडेरीमा नजिकै काग कराइरहन्छ भने त्यो घडेरी हजुरको लागि अशुभ हो अनि तपाईले त्यो घडेरी लिनु हुँदैन। हजुरले घरमा जानुहुन्छ कुनै घर किन्नको लागि, घर किनिसकेपछि हजुरलाई घर किन्न जाँदा घरमा कुकुर भुकिरहन्छ, कौवा कराइरहन्छ, बिरालो त्यो घर वरिपरि घुमिरहन्छ भने त्यो घर एकदमै नराम्रो छ, हजुरलाई असर दिनेवाला छ। त्यो घरमा जाँदा हजुरलाई एक किसिमको बेचैनी फिल हुन्छ, हजुरलाई त्यो घरबाट बाहिर जाउँ बाहिर जाउँ भन्ने लाग्छ भने त्यो घर पनि हजुरको लागि एकदमै ठिक छैन। हजुरले कुनै बच्चालाई लिएर काखमा लिएर जानुभएको छ, बच्चालाई भुइँमा छोडिदिनु भयो, त्यो बच्चा आनन्दसँग जताकतै डुल्छ, हाँस्छ, रमाउँछ भने पनि त्यो घर हजुरको लागि एकदमै वास्तु मिलेको घर हो, हजुरलाई फलिफाप गराउँछ। त्यहाँको इनर्जी सकारात्मक ऊर्जाले भरिएको छ, त्यस कारणले गर्दा त्यहाँ पोजिटिभिटी मात्रै रहिरहेको हुन्छ। र कुनै बच्चा जाँदा बित्तिकै कुनै घरमा रुन्छ भने त्यो घर एकदमै असरदार नेगेटिभिटीले भरिएको, नकारात्मक ऊर्जाले भरिरहेको छ भन्ने कुरा बताइरहेको हुन्छ। संकेत हामीहरूले देखा परिरहेको हुन्छ। तपाईले कुनै घरेरी किन्नुभयो, घर किन्नुभयो, दोकान थालनी गर्दै हुनुहुन्छ, व्यवसाय थालनी गर्नुहुन्छ, राति सपना भयङ्कर भयङ्कर नराम्रा नराम्रा किसिमका सपना देख्नुहुन्छ भने हजुरले नराम्रो ठाउँमा लगानी लगाउनुभयो, अब हजुर फसिनेवाला छ भनेर कुरा बताइरहेको हुन्छ। र तपाईले कुनै घरेरी किन्नुभयो, घर किन्नुभयो, व्यवसाय गर्दै हुनुहुन्छ, नयाँ थालनी गर्दै हुनुहुन्छ, हजुरको भिसा लगाउनु भएको छ, राति सपनामा गाई देखियो भने हजुरलाई युनिभर्सले तेरो काम बन्दैछ भनेर बताइरहेको छ। यस्ता संकेतलाई जान्नु हो भने हाम्रो जीवन मालामालमा जानेछ। हजुरले कुनै दोकानहरू किन्नुभयो, दोकान किनिसकेपछि दोकानमा हजुर सुरुमा त्यो व्यवसाय गर्ने ठाउँमा जाँदा घन्टी बजेको सुन्नुहुन्छ, आसपास शङ्ख बजेको सुन्नुहुन्छ भने त्यो व्यवसायले हजुरलाई उत्तर उत्तर प्रगतितिर लाँदैछ भनेर बताइएको छ। हो, शकुन शास्त्रमा भन्छ यस्ता यस्ता चिजहरू, सङ्केतहरू हामीहरूले मिल्यो भने तपाईलाई युनिभर्सले त्यो क्षेत्र, त्यो कार्यक्षेत्र हजुरको लागि राम्रो छ भनेर बताइएको छ। यस्ता सङ्केतलाई बुझेर हामीले सस्याना सङ्केतलाई बुझेर हाम्रो कार्यमा अघि बढ्यौँ भने राम्रो अवश्य हुन्छ। त्यही भएर यस्ता कार्यहरूलाई वास्ता गरौँ, बेवास्ता होइन। हरे कृष्ण।